सहकारी ठगी प्रकरणमा रवि लामिछाने र छविलाल जोशी लगायतलाई थप 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतको अनुमति। रास्वपाका नेता कार्यकर्ताद्वारा पोखरामा निषेधाज्ञा तोडेर प्रदर्शन। सहकारी ठगीबारे कानूनी प्रक्रिया जारी रहँदा रास्वपाबाट भएका गतिविधिप्रति एमालेको आपत्ति। सत्तारुढ दलका नेता जोगाउन खोजिएको माओवादी केन्द्रको आरोप। वैदेशिक रोजगारीमा जाने नेपाली महिलाको संख्या बढ्दै, आमा विदेशिने बाध्यताका कारण सन्तानलाई पर्ने असरबारे ध्यान दिन विज्ञको सुझाव। भारतमा दाना नामक आँधी नजिकिँदै गर्दा उड़ीसा र पश्चिम बङ्गाल राज्यका लाखौं नागरिकलाई अन्यत्र सारियो। र साफ महिला च्याम्पियनसिप फुटबलको सेमिफाइनल पुग्ने 3 टोलीको टुङ्गो, अन्तिम 4का लागि नेपाल र श्रीलङ्का बीच प्रतिस्पर्धा जारी। नमस्कार, कान्तिपुर डायरीका साथमा असीम र तारा। समाचार अब विस्तारमा।
कास्की जिल्ला अदालतले सहकारी ठगी र सङ्गठित अपराधमा अनुसन्धानका लागि पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशी लगायतलाई थप 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासले लामिछाने, जोशी र सोही प्रकरणमा पक्राउ परेकी लीला पछ्याईलाई आजदेखि लागू हुने गरी थप 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको हो। जिल्ला सरकारी वकिल कार्यालयकी न्यायाधिवक्ता कमला काफले, सहायक जिल्ला न्यायाधिवक्ता द्वय शान्ति देवी शर्मा र विपिन राज तिवारी तथा कानुन व्यवसायीहरू युवराज पराजुली र वेदबहादुर विष्टले बहस गर्दै उनीहरूलाई थप 25 दिन हिरासतमा राखेर अनुसन्धान गर्नुपर्ने माग दावी गरेका थिए। उनीहरूले अनुसन्धानको क्रममा विभिन्न सरकारी कार्यालयहरू, सङ्घ संस्था र ब्याङ्कहरूबाट कागजात माग गरिए पनि प्राप्त भइ नसकेको तथा बयानको काम समेत बाँकी रहेकाले थुनामै राखेर अनुसन्धान गर्नुपर्ने माग गरेका हुन्। यसैबीच कास्की जिल्ला अदालतबाट म्याद थप भएपछि रास्वपाका नेता कार्यकर्ताले निषेधित क्षेत्र तोडेर प्रदर्शन गरेका छन्। प्रदर्शनलाई नियन्त्रणमा लिन प्रहरीले अश्रु ग्यास समेत प्रहार गरेको हाम्रा सहकर्मीले जनाएका छन्। प्रदर्शनमा रास्वपाका उपसभापति एवं सांसद डीपी अर्याल, सांसदहरू तोसीमा कार्की, सोभिता गौतम लगायत नेताहरू समेत सहभागी थिए।
सहकारी ठगी प्रकरणमा दोषीहरूलाई कारवाही र आफूहरूको बचत रकम फिर्ता हुनुपर्ने माग गर्दै पोखराका सहकारी पीडितहरूले आज पनि प्रदर्शन गरेका छन्। उनीहरूले पोखरा महानगरपालिका 17 स्थित मुस्ताङ चोकमा थाल र चम्चा लिएर विरोध प्रदर्शन गरेका हुन्। सूर्यदर्शन बचत पीडित संघर्ष तथा तदर्थ समिति सहकारी बचत पीडित संघ कास्कीको आयोजनामा विरोध प्रदर्शन भएको हो। गोर्खा मिडिया प्रणालीमा दुरुपयोग भएको बचत रकम फिर्ता गर्नुपर्ने र दोषीहरूलाई कारवाहीको दायरामा ल्याउनुपर्ने मागसहित पीडितहरूले प्रदर्शन गरेका हुन्। सहकारी प्रकरणमा प्रहरीले गोर्खा मिडिया प्रणालीका तत्कालीन सञ्चालक छविलाल जोशी र तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछानेलाई सहितलाई हिरासतमा लिएर अनुसन्धान गरिरहेको छ। लामिछानेलाई रिहाई गर्न राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताले सडक सङ्घर्ष थालेपछि पीडितहरू पनि सडकमा उत्रिएर कारवाहीको माग सुरु गरेका हुन्।
सत्तारूढ दल एमाले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाबाट भइरहेको अवाञ्छित गतिविधिप्रति ध्यानाकर्षण भएको जनाएको छ। रास्वपाका सांसद, नेता र कार्यकर्ताहरूले पोखरामा पूर्व गृहमन्त्री रवि लामिछाने पक्राउबारे दैनिक रूपमा गरिरहेको प्रदर्शनप्रति आपत्ति जनाउँदै एमाले त्यस्ता गतिविधि रोक्न भन्दै ध्यानाकर्षण गराएको हो। एमाले महासचिव शङ्कर पोखरेलले आज जारी गरेको वक्तव्यमा कानुन बमोजिम भइरहेको काम र त्यसमा संलग्न अधिकारीहरूलाई बाधा पार्ने गरी रास्वपाका नेताहरूले गैरकानुनी कार्यहरू गरिरहेकाले त्यसलाई रोक्न सरकारसँग आग्रह समेत गरिएको छ। संसदले गठन गरेको सहकारी संस्था बचत रकम दुरुपयोग संसदीय छानबिन विशेष समितिको प्रतिवेदन कार्यान्वयनको प्रक्रिया अघि बढेको अवस्थामा छानबिन र अभियोजनको कामलाई प्रभावित गर्ने गरी भइरहेको अवाञ्छित गतिविधिप्रति ध्यानाकर्षण भएको एमाले जनाएको छ। अहिले भइरहेको गतिविधि नियन्त्रण गर्न स्वच्छ तथा निष्पक्ष न्यायिक निरूपणको वातावरण तयार गर्न समेत एमाले सरकारलाई आग्रह गरेको छ।
यसैबीच सहकारी ठगी प्रकरणमा सत्तारूढ दलका नेतालाई जोगाउने प्रयास भएको प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रले आरोप लगाएको छ। विपक्षी दलका नेतालाई पक्राउ गरिए पनि सहकारी ठगीमा जोडिएका सत्तारूढ दलका नेतालाई बचाउन सरकार लागि परेको सो पार्टीको भनाइ छ। पार्टी मुख्यालयमा आयोजित पत्रकार सम्मेलनमा सो पार्टीका उपाध्यक्ष एवं प्रवक्ता अग्निप्रसाद सापकोटाले विपक्षी दलका नेतालाई सरकारले पक्राउ गरे पनि कंग्रेस एमालेका नेतालाई संरक्षण गरेको आरोप लगाउनुभयो। सत्ता गठबन्धनका नेताहरूले सहकारी रकम अपचलन गरेको प्रमाण हुँदा पनि सरकारले उनीहरूलाई जोगाएको प्रवक्ता सापकोटाको भनाइ थियो।
हाम्रो पार्टीले प्रमाणले भेटेसम्म जसलाई पनि कारवाही गरे हुन्छ भनेर दोषी कोही पनि नछुटुन्, निर्दोष कोही पनि नपरुन् भन्ने मान्यताका आधारमा कारवाही गरिएको थियो। अहिलेको सरकारले विपक्षी दलका व्यक्तिहरूलाई चाहिँ छानी छानी मुद्दा लाउने, जेल हाल्ने गरेको छ भने आफ्नै नेताहरूलाई चाहिँ जोगाइरहेको छ। नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङ, त्यसै गरी नेकपा एमालेका ऋषिकेश पोखरेल लगायतकाहरूलाई प्रमाण हुँदाहुँदै पनि चाहिँ खुल्ला रूपमा संरक्षण गरिएको छ।
माओवादी केन्द्रले सरकारमा रहँदा गरेका निर्णय वर्तमान सरकारले उल्टाउने काम गरेको प्रवक्ता सापकोटाले दावी गर्नुभयो। आफूहरू अहिले प्रतिपक्षमा भए पनि जनताको हितका लागि काम गरेको उहाँको भनाइ थियो।
सुशासन र भ्रष्टाचारमा जुन पहिलाको सरकारले चाहिँ थालेका थिए ती कामहरू सबै उल्ट्याउने काम गरेको छ। त्यसकारण म दृढताका साथ के भन्न सक्छु भने हाम्रो पार्टीको नेतृत्वमा रहेको सरकारले धेरै, चाहे त्यो सुशासनको क्षेत्रमा होस्, चाहे त्यो भ्रष्टाचार नियन्त्रण गर्ने कुरामा होस्, चाहे सेवा प्रवाह गर्ने कुरामा होस्, अहिले पनि प्रतिपक्षमा भएर पनि यो विपदमा परेको जनताका लागि हामीले सुकुम्बासी बस्तीमा अनि त्यसै गरी नखुमा, भक्तपुरमा गएर जनताको सुख दुःखमा एकाकार भएर एउटा सन्देश दिएका छौँ। काभ्रेमा पनि।
यसैबीच माओवादी केन्द्रले पर्सि कार्तिक 10 गते बागमती प्रदेश, उपत्यका प्रदेश र सम्पर्क समन्वय प्रदेश समितिको आयोजनामा काठमाडौँमा सरकार विरुद्ध खबरदारी सभा गर्ने तयारी गरेको छ।
सुनसरीमा नेपाली बालिकालाई चिनिया नागरिकसँग विवाह गराउने 8 जनालाई पक्राउ गरी प्रहरीले सार्वजनिक गरेको छ। धनकुटाको छतर जोरपाटी गाउँपालिका 2 की 16 वर्षीय बालिकालाई चतरा स्थित औलिया बाबाको मन्दिरमा 33 वर्षीय चिनिया नागरिक ली टेङसँग विवाह गराउँदै गरेको अवस्थामा उनीहरूलाई प्रहरीले पक्राउ गरेको थियो। घटना गत असोज 30 गतेको भए पनि प्रहरीले ढिला गरी घटनाको विवरण सार्वजनिक गरेको हो। सुनसरीका प्रहरी उपरीक्षक सुमन तिमसिनाका अनुसार पक्राउ पर्नेमा 3 चिनिया र 5 जना नेपाली छन्।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
वैदेशिक रोजगारीबाट नेपालमा वर्षेनी अर्बौं रुपैयाँ भित्रिने गरेको छ। देशभित्र पर्याप्त रोजगारीको अवसर नहुँदा विभिन्न देशमा श्रमका लागि गएका कामदारले पठाएको रेमिट्यान्सले देशको अर्थतन्त्रमा निकै ठूलो योगदान गर्दै आएको छ। रेमिट्यान्सले पारेको सकारात्मक पाटोको चर्चा भए पनि वैदेशिक रोजगारीले निम्ताएका अन्य सामाजिक मुद्दा भने ओझेलमा परेका छन्। तीमध्ये एक हो वैदेशिक रोजगारीमा जाने महिलाको संख्या बढिरहँदा त्यसबाट परिवार र समाजमा परेको असर। विदेशिने बाध्य भएका आमाहरूका कारण छोराछोरीमा विभिन्न समस्या देखा पर्ने गरेको विज्ञहरूको भनाइ छ। त्यति मात्र होइन, सन्तानबाट टाढा रहँदा महिलामा समेत मनोवैज्ञानिक असर परिरहेको छ।
आर्थिक वर्ष 2078-79मा 49,000 महिला वैदेशिक रोजगारीमा गएका थिए। आर्थिक वर्ष 2079-80मा 72,000 महिला देशबाट बाहिरिएका थिए। आर्थिक वर्ष 2080-81मा भने वैदेशिक रोजगारीमा जाने महिलाको संख्या वृद्धि भई 80,000 पुगेको छ। विदेशिनेमा सन्तान छाडेर जाने महिलाहरू पनि छन्। देशभित्र रोजगारीको अवसर नहुँदा आर्थिक स्रोतको खोजी र छोराछोरीको सुन्दर भविष्य बनाउने अभिलाषा बोकेर बाल बच्चा छाडेर महिलाहरू वैदेशिक रोजगारीमा जाने क्रम बढ्दो छ। वैदेशिक रोजगार विभागका महानिर्देशक सूर्यबहादुर खत्री भन्छन्,
अहिले चाहिँ बढ्दो क्रममा छ। महिलाहरू पनि अब चाहिँ हामी रोजगारीमा जाने, विदेशमा जाने, पैसा कमाउने, आय आर्जन गर्ने यस क्षेत्रमा सक्रिय हुनुपर्छ भन्ने चाहिँ एउटा त्यो खालको चाहिँ सक्रियता र चेतना वृद्धि भएको छ। त्यसले गर्दा पनि सङ्ख्या चाहिँ वृद्धि भइरहेको। 20 देखि 35 वर्षको उमेरमा बढी चाहिँ जति बेला शारीरिक मेहनत परिश्रम गर्न सक्ने अवस्था हुन्छ त्यस्तो चाहिँ व्यक्तिहरू बढी चाहिँ वैदेशिक रोजगारमा जान खोजेको र गएको अवसर लिएको त्यस्तो अवस्था चाहिँ छ।
वैदेशिक रोजगार विभागको सन् 2022 को तथ्याङ्कमा वैदेशिक रोजगारीमा जाने महिलाको उमेर समूहमा 18 देखि 24 वर्ष उमेर समूहका 32.3%, 25 देखि 34 वर्षका 52.3%, 35 देखि 44 वर्ष उमेरका 14.6% र 45 देखि माथिका 0.8% रहेको छ। भनिन्छ, हरेक बाल बालिकाको रेखदेख र हुर्काइमा आमाको सबैभन्दा बढी महत्व हुन्छ। तर उनीहरूलाई छाडेर आमाहरू विदेशिने क्रमले बाल बालिकामा नकारात्मक असर पर्न सक्ने देखिएको छ। आमाबाट टाढिनु पर्दा सन्तानमा पर्ने मनोवैज्ञानिक असरबारे मनोचिकित्सक डाक्टर देवेश प्रधान भन्छन्।
जुन बच्चाहरू चाहिँ एकदम सानै हुन्छ उहाँहरूलाई चाहिँ मेनली समस्या देखिने भनेको चाहिँ यो सेपरेसन एन्जाइटी भन्छौँ कि हामीले। सेपरेसन भनेको चाहिँ यो छुट्टिने, जस्तो फ्यामिलीसँग छुट्टिने, युजली चाहिँ अब म आफ्नो आमासँग छुट्टिँदाखेरि चाहिँ सेपरेसन एन्जाइटी चाहिँ धेरै भएको हामीले यस्तो केसहरू चाहिँ धेरै देखिरहेको छौँ आजकल।
पुरुष जस्तै वैदेशिक रोजगारीमा जाने अधिकांश महिलाको रोजाई Malaysia, Saudi Arabia, Kuwait, Qatar, UAE लगायत देश पर्ने गरेको तथ्याङ्कले देखाएको छ। त्यसबाहेक श्रम स्वीकृति नलिई वैकल्पिक माध्यमबाट समेत महिलाहरू वैदेशिक रोजगारीमा जाने गरेका छन्, जसको आधिकारिक तथ्याङ्क छैन। वैदेशिक रोजगारीमा आमा जान बाध्य हुँदा बालबालिकाहरूलाई पर्ने मनोवैज्ञानिक असर बाहेक अन्य समस्या समेत निम्तिने गरेको विज्ञहरूको भनाइ छ। पुरुष जस्तै महिलाहरू विदेशिने कारणबाट सामाजिक मूल्य चुकाउनु पर्ने अवस्था आएको वैदेशिक रोजगार विज्ञ मन्जु गुरुङको भनाइ छ। उनी भन्छिन्,
आमा विदेशिने र यहाँ नेपालमा चाहिँ आफ्नो बालबालिकालाई छोडेर, छोराछोरीलाई छोडेर जाँदाखेरि बच्चाहरू अब स्कुल ड्रप आउट हुने अनि नेपालभित्रै पनि घरभित्रै पनि अझै बालिका किशोरी छोरीलाई चाहिँ विविध किसिमको यौन हिंसादेखि लिएर शारीरिक हिंसा, कार्य बोझ जस्तो किसिमको एकदमै सामाजिक मूल्यहरू चुकाउनु परेको छ बालबालिकाले। आफ्नो अभिभावकको अभिभावकत्व नपाउँदाखेरि, स्नेह माया आमाको जस्तो जुन मातृत्व नपाउँदाखेरि चाहिँ बच्चाहरूमा भावनात्मक संवेगात्मक असरहरू परेको पनि हामीले पाएका छौँ।
आमाहरू विदेशिँदा बालबालिकाहरूमा घरायसी कामको जिम्मेवारी समेत थपिने गर्दछ। त्यसमाथि बुबा आमा दुवै विदेशिएको अवस्थामा बालबालिकाहरूलाई परिवारका अन्य सदस्य र आफन्तले हेरचाह गर्नुपर्ने अवस्था सृजना भएका छन्। कतिपय सन्दर्भमा बाबुआमा साथमा नहुँदा बालबालिकाको शिक्षा, स्वास्थ्य तथा सामाजिक गतिविधि लगायतमा नकारात्मक प्रभाव पार्ने विज्ञहरू बताउँछन्। वैदेशिक रोजगारीका कारण बालबालिकामा पर्ने प्रभाव र समाधानबारे वैदेशिक रोजगार विज्ञ सोम लुइटेलले भने,
केही वर्ष अगाडि एउटा रिसर्च भएको थियो। त्यो रिसर्चबाट के पनि देखायो भन्दाखेरि त्यो घरमा जुन घरबाट चाहिँ वैदेशिक रोजगार आमाहरू जानुभएको छ, 13 वर्षको बच्चाले पनि 18-19 वर्षको 20 वर्षको जस्तो व्यवहार गर्यो भन्दाखेरि, मेच्योर्ड व्यवहार गर्यो भन्दाखेरि घरमा आमा थिएन, त्यो भएको हुनाले उनीहरूले सानैमा रेस्पोन्सिबिलिटीहरू उठाउनु पर्यो, त्यो कारणले चाहिँ उनीहरूमा त्यस्तो परिवर्तनहरू देखियो भन्ने कुराहरू पनि आएको छ। एक त आमाको अभाव भयो, अर्को त्यो बच्चाको मनोसामाजिक अवस्थामा पनि त्यसले असर गर्छ। शिशु स्याहार केन्द्रहरूलाई एउटा हब बनाएर वैदेशिक रोजगारमा गएका परिवारका सदस्यहरूलाई, विशेष गरी बालबच्चालाई काउन्सिलिङहरू गर्ने र उनीहरूको बेसिक केही निडहरू छ भने वैदेशिक रोजगार कल्याणकारी कोषबाट त्यस्तो निडहरू फुलफिल गरिदिने र अलि टेली काउन्सिलिङ जस्तो सर्भिसहरू आमा र बच्चाहरू बिचमा पनि गराउन चाहिँ आवश्यक देखिन्छ।
बालबालिकालाई मात्र होइन, वैदेशिक रोजगारीमा रहेका आमाहरूले समेत सन्तानबाट अलग हुँदा मनोवैज्ञानिक असर सामना गरिरहनु परेको यथार्थ सबै सामु छ। सन्तानलाई छाडी परदेशिन बाध्य हुनुपर्दा आमाको मनोविज्ञानमा कस्तो असर पार्छ त? विज्ञ मन्जु गुरुङ भन्छिन्,
आमा पनि विदेशमा जाँदाखेरि पनि आफ्नो बालबालिका छोडेर जानु परेको कारणले गर्दाखेरि उताको वैदेशिक रोजगार पनि जति रूपमा जति डिसेन्ट किसिमसँग काम गर्नुपर्ने हुन्छ त्यो काम गर्न नसक्ने अवस्था, मानसिक रूपले पनि उहाँलाई पनि उहाँको मानसिक स्वास्थ्यलाई पनि असर पारेको हामीले पछिल्लो अवस्थामा पाएका।
वैदेशिक रोजगारीले मुलुकमा वर्षेनी अर्बौं रकम भित्राइरहँदा त्यसले परिवार र समाजमा पार्ने प्रभावको लेखाजोखा भने हुन सकेको देखिँदैन। त्यसैले वैदेशिक रोजगारीले निम्त्याएको पारिवारिक र सामाजिक समस्या समाधान गर्नु पनि राज्यको दायित्व हो। रेडियो कान्तिपुरका लागि सुनिता पोखरेल।
कान्तिपुर सविस्तार।
चितवनको शक्ति, सम्भावना, समस्या र समाधानका उपायको खोजीका लागि कान्तिपुर मिडिया ग्रुपको आयोजनामा चितवन चिन्तन कार्यक्रम आयोजना गरिएको छ। कार्यक्रमका क्रममा चारवटा सत्रमा विभिन्न विषयमाथि बहस गरिएको थियो। पहिलो सत्रमा अर्थतन्त्रको आधार, उद्योग कि व्यापार, दोस्रो सत्रमा कृषिको केन्द्रमा किसानका मुद्दा, तेस्रो सत्रमा शिक्षा र स्वास्थ्यमा लगानी, चितवनको चिनारी र चौथो सत्रमा पर्यटनको मार्ग, समृद्धिको चित्र भन्ने शीर्षकमा सरोकारवालाहरूले बहस गरेका थिए। कार्यक्रमको मुख्य वक्ताको रूपमा बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामा सहभागी हुनुभएको थियो।
अब आर्थिक प्रसङ्ग। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरवाबाट कार्तिक 12 देखि जजिरा एयरलाइन्स र 24 गतेदेखि फ्लाई दुबई एयरलाइन्सले उडानको तयारी गरेका छन्। गौतम बुद्ध विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीले जजिरा एयरलाइन्सले सातामा 3 वटा र फ्लाई दुबईले दैनिक एउटा उडानको तयारी गरेको बताउनुभयो। दुबई वायु सेवा कम्पनीले भैरवाबाट उडानका लागि तयारी पूरा गरी टिकट प्रक्रिया सुरु गरेका छन्। अन्य वायु सेवा कम्पनीले पनि भैरवाबाट उडान गर्न चासो देखाएको उहाँको भनाइ छ।
ललितपुरको जावलाखेलमा तिहार लक्षित गोदावरी फूलको प्रतियोगितात्मक प्रदर्शनी सुरु भएको छ। पुष्प व्यवसायको प्रवर्धन एवं बजारीकरणका लागि फ्लोरिकल्चर एसोसिएसनको आयोजनामा प्रदर्शनी सुरु भएको हो। जावलाखेल मैदानमा सुरु भएको प्रदर्शनीमा विभिन्न व्यवसायीका 75वटा स्टल रहने कार्यक्रमका संयोजक जङ्गबहादुर तामाङले जानकारी दिनुभयो। प्रदर्शनीमा उत्कृष्ट व्यवसायीलाई पुरस्कृत समेत गरिने तामाङको भनाइ छ। प्रदर्शनीमा गोदावरी, सयपत्री, मखमली लगायतका फूल विशेष आकर्षणका रूपमा रहने एसोसिएसनले जनाएको छ। आइतबारसम्म चल्ने प्रतियोगितात्मक प्रदर्शनीमा 40,000ले अवलोकन गर्ने अपेक्षा गरिएको छ। हाल देशभर 52 जिल्लामा व्यावसायिक पुष्प खेती गरिएको छ। देशभर 1174 पुष्प व्यवसायी रहेको तामाङले बताउनुभयो।
सेयर कारोबार मापक नेप्से 18.25 अङ्कले घट्दा 5 अर्ब 41 करोड 91 लाख रुपैयाँ बराबर कारोबार भएको छ। अघिल्लो कारोबारको तुलनामा आज 85 करोड 98 लाख 47,696 रुपैयाँ कम कारोबार भएको हो। कारोबारको अघिल्लो दिन नेप्से 20.41 अङ्कले घट्दा 6 अर्ब 27 करोड 89 लाख रुपैयाँ बराबरको कारोबार भएको थियो। 2646.3 बिन्दुबाट सुरु भएको नेप्से कारोबार विभिन्न उतार चढावका बीच 2627.14 बिन्दुमा पुगेर बन्द भएको छ। आज कारोबारमा आएका 317वटा कम्पनीको 1,22,83,623 किता सेयर खरिद बिक्री भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब मुलुक बाहिरका प्रसङ्ग। भारतमा दाना नामक आँधी नजिकिँदै गर्दा त्यहाँका लाखौं नागरिकलाई अन्यत्र सारिएको छ। भारतीय अधिकारीले पूर्वी राज्य उड़ीसा र पश्चिम बङ्गालमा आउने आँधीको मार्गमा पर्ने करिब 15 लाख नागरिकलाई स्थानान्तरण सुरु गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। आगामी 24 घण्टाभित्र सो आँधी सो क्षेत्रमा आइपुग्ने र क्षतिलाई कम गर्न हजारौं सहायता कर्मीहरू खटाइएको बताइएको छ। आँधीको सुरुवाती समयमा यातायात सेवा प्रभावित भएको छ। केही क्षेत्रमा रेल तथा हवाई उडानहरू समेत रद्द भएका छन्। आँधीले तटीय क्षेत्रमा 120 किलोमिटर प्रति घण्टाको गतिमा प्रवेश गर्ने भारतको मौसम विभागले जनाएको छ।
अमेरिकामा राष्ट्रपतिको निर्वाचन मिति नजिकिँदै गर्दा डोनाल्ड ट्रम्प र कमला ह्यारिस एक अर्का विरुद्ध आरोप प्रत्यारोपमा उत्रिएका छन्। आगामी नोभेम्बर 5मा हुने निर्वाचन अघि पूर्व राष्ट्रपति समेत रहेका रिपब्लिकन उम्मेद्वार ट्रम्प र उपराष्ट्रपति समेत रहेकी ह्यारिस एक अर्का विरुद्ध खनिएका हुन्। CNN town हलमा आयोजित पछिल्लो कार्यक्रममा ह्यारिसले राष्ट्रपति ट्रम्पलाई चरम अधिनायकवादीको आरोप लगाउनुभयो। ट्रम्पले अनियन्त्रित शक्ति चलिरहेको ह्यारिसको भनाइ छ। ह्यारिसले भन्नुभयो, ट्रम्प तानाशाह हुन्। यसअघि जर्जियामा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै ट्रम्पले ह्यारिसको आर्थिक नीति गलत रहेको दावी गर्दै ह्यारिस ट्याक्स क्विन भएको आरोप लगाउनु भएको थियो। यसैबीच ट्रम्पको चुनावी अभियानमा एलन मस्कको सहयोग रकमबारे अमेरिकी कानूनी निकायले प्रश्न उठाएको छ।
अब खेल प्रसङ्ग। काठमाडौँमा जारी साफ महिला च्याम्पियनसिप फुटबलको सेमिफाइनलमा पुग्ने तीन टोलीको टुङ्गो लागेको छ। समूह एबाट बङ्गलादेश र भारत तथा समूह बीबाट भुटानले अन्तिम चारमा स्थान पक्का गरेको छ। सेमिफाइनल पुग्ने अन्तिम टोलीको टुङ्गो लाग्ने खेलमा घरेलु टोली नेपाल र श्रीलङ्का बीच अहिले प्रतिस्पर्धा भइरहेको छ। खेल काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा जारी छ। नेपालले यसअघि भुटानसँग गोलरहित बराबरी र मालदिप्स विरुद्ध फराकिलो जित दर्ता गरेको थियो। नेपालको दुई खेलबाट 4 अङ्क र श्रीलङ्काको समान खेलबाट 3 अङ्क छ। यसअघि आजै भएको अर्को खेलबाट भुटानले मालदिप्सलाई 13-0 को फराकिलो गोल अन्तरले हरायो। पहिलो खेलमा नेपालसँग गोल रहित बराबरीमा रोकिएको भुटानले लगातार 2 जित निकाल्दै 7 अङ्क जोडेको छ। अघिल्लो खेलमा भुटानले श्रीलङ्कालाई 4-1 गोल अन्तरले पराजित गरेको थियो।
अन्त्यमा प्रमुख प्रसङ्ग पुनः एकपटक। सहकारी ठगी प्रकरणमा रवि लामिछाने र छविलाल जोशी लगायतलाई थप 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतको अनुमति। रास्वपाका नेता कार्यकर्ताद्वारा पोखरामा निषेधाज्ञा तोडेर प्रदर्शन।
सहकारी ठगीबारे कानूनी प्रक्रिया जारी रहँदा रास्वपाबाट भएका गतिविधिप्रति एमालेको आपत्ति, सत्तारुढ दलका नेता जोगाउन खोजिएको माओवादी केन्द्रको आरोप। वैदेशिक रोजगारीमा जाने नेपाली महिलाको संख्या बढ्दै, आमा विदेशिने बाध्यताका कारण सन्तानलाई पर्ने असरबारे ध्यान दिन विज्ञको सुझाव। भारतमा दाना नामक आँधी नजिकिँदै गर्दा उड़ीसा र पश्चिम बङ्गाल राज्यका लाखौं नागरिकलाई अन्यत्र सारियो। र साफ महिला च्याम्पियनसिप फुटबलको सेमिफाइनल पुग्ने 3 टोलीको टुङ्गो, अन्तिम चारका लागि नेपाल र श्रीलङ्का बीच प्रतिस्पर्धा जारी। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई असीम र तारा बिदा हुन्छौँ। नमस्कार।